ठिक छ।
सर, प्रोबेबिलिटी पढाउनु केही आउँदैन मलाई। अलि छिटो नि सकिन्छ त्यो लेसन, त्यसैले त्यही पढाउनु। इक्जाममा त्यही 5 मार्क आउँदा मेरो त सट्टै जान्छ आलु।
साना भन त, अरूजना के पढ्दा राम्रो?
त्यही सर, त्यही प्रोबेबिलिटी नै, त्यही पढाउनु।
ल, प्रोबेबिलिटी पनि गाह्रो लाग्न थाल्यो।
सर, स्ट्याटिस्टिक्स अनि यो इक्जाममा जति पढ्यो नि इक्जाममा एन्सर आउँदै आउँदैन, जसरी नै बिग्रिन्छ।
ठिक छ, ल P point. त्यसो भए एउटा क्लास यसो क्वेसन गरेर त्यसपछि अर्को च्याप्टर स्टार्ट आजै गरिदिउँ क्या?
गरिदिनु सर, अलि धेरै पढाउनु न। त्यो नि घरमा सुत्नुभन्दा राम्रो अनलाइन क्लासमा अलिक ठिक्क हुन्छ।
किनभने यो जति गरे पनि ठेकान छैन, यो क्वेसन आउँछ कि आउँदैन। यो त प्र्याक्टिस त आफैले गर्ने हो नि त। त्योहरू त थाहा हुन्छ नि, ग्यारेन्टी यहीँ आउँछ भनेर। ठिक छ, त्यो गरौँ। पहिला तिन चारवटा क्वेसन गरौँ, त्यसपछि हेरौँला। भयो भने अझै सुरु गरिदिन्छ। एउटा सानोतिनो क्वेसन छ, तर सोधेको छ अरे कुन सालमा, त्यही भएर गरिदिएँ। यो त आउनु पर्ने हो। आजकल अलि फिका चल्न थालेछ, जन्डिस भइसक्यो। खाना खुवाउनु पर्छ यसलाई अब। ल, गर्दा सजिलो छ, सिम्पल छ। ल, ट्राई गर्नु, तिन चार लाइनमै हुन्छ ल।
सर, पिडिसी हो सेकेन्ड ट्रायङ्गल।
हो, पिडिसी। अब यो रेडमी नोट 8बाट को आउँदैछ यार? यो रेडमी नोट 8 रिनेम गरिहाल त, कसको हो?
सर।
भन।
त्यो कन्स्ट्रक्सन गरेर गर्न मिल्छ नि?
मिल्छ।
म भनौँ?
ल भन।
त्यो पी पोइन्ट छ नि। त्यो मतलब सिधा ए र डीबाट कन्स्ट्रक्टर गरेर त्यो पीलाई मतलब टचिङ गरेर बिसीमा, त्यसपछि APB is half of त्यो ट्रायङ्गल जे बन्छ त्यसको नेम केही राखिदिने, मतलब लाइन जोइन गर्दा। त्यसपछि अर्को पनि same, PDC is half of जे ट्रायङ्गलको नेम हाल्नु छ त्यही। त्यसपछि मतलब यो दुईटा त सेम। त्यसपछि के हुन्छ?
ल ठिक छ, अनि त्यसपछि जोड दिने। ठिक छ, ल सुरु गर, सुरु गर। गिभन लेखिदियो, एबिसी प्यारालेलोग्राम हो, पिडीमा कुनै एउटा पी पोइन्ट छ, ट्रायङ्गल बनेछ, त्यो त फिगर त हेरिहाल्छ। ठिक छ। टु प्रुभ हामी के गर्नुपर्ने हो? Area of P plus area of triangle PDC equal to के हुन्छ अरे? 1/2 of parallelogram C। सुरुमै भनेको थिएँ, के के प्रुभ गर्नु छ, एकचोटि कलर गरिदिनु वा स्याडो गरिदिनु वा टिक गरिदिनु, फिगरमा छुटिनु पर्ने, ताकि रिलेसन हेर्न हामीले सजिलो हुन्छ। जस्तै यहाँ छ पिएबी, पिएबी यो छ, ठिक छ। अर्को कुन छ? पिडिसी, पिडिसी यो छ। यो दुईटा जोडेर के हुन्छ? एबिसी, यो पुरैसँग हाफ हुन्छ भनेर गर्नु छ।
यदि यो पोइन्ट यहाँसम्म भएको भए त हाम्रो टेन्सनै हुँदैन थियो, डाइरेक्ट हाफ लेख्न मिल्थ्यो, बाँकी दुइटाको त्यो गरिदिन्थ्यो, तर छैन। रिलेसन के पढेको, या त ट्रायङ्गल ट्रायङ्गलमा हुनु पर्यो, ट्रायङ्गल प्यारालेलोग्राममा हुनु पर्यो, सेम बेसमा हुनु पर्यो, त्यो छैन। एउटा सानो कन्स्ट्रक्सन गरिदियो भने नि अलिक सजिलो हुन्छ, अरू पनि तरिका होला, तर कन्स्ट्रक्सन गरिदियो भने के गरेँ मैले, यो र यो त प्यारलल छ, योसँग मैले प्यारलल एउटा लाइन तानिदिएँ, ठिक छ, योसँग एउटा प्यारलल लाइन तानिदिएँ म। त्यसो भए एबी पिक्यू भनौँ न, वा इएफ भनिदिउँ ल, योसँगै प्यारलल छ। त्यसो भए के गरेँ मैले, AB parallel EF through point के भन त, थ्रु पोइन्ट बीबाट हामीले के गर्यो, दुईटा प्यारलल भनेको, ठिक छ। यसको फाइदा के हो भने भन्दैछु, यसको फाइदा के हो त, पिएबी को एरिया यो सानो जुन छ नि, अब प्यारलेलोग्राम एउटा बन्यो, ठिक छ। यहाँ त्यो लेखिदिनु सो that यो F CDFE FE is a parallelogram भइदिन्छ, ठिक छ। किनभने अपोजिट साइड यदि प्यारलल छ भने, ठिक छ, अपोजिट साइड हाम्रो प्यारलल हुन्छ भने त्यो त के हो, प्यारलेलोग्राम हो नि त, प्यारलेलोग्राम भयो। यो ट्रायङ्गलको योसँग रिलेसन हिँडाउने, यो ट्रायङ्गलको यो प्यारलेलोग्रामसँग रिलेसन दुइटालाई जोडिदिन आएन त, सक्छु, त्यति हो। त्यसैले प्रुफमा म गएँ, बुझ्नुभयो होला, सजिलो छ। यस्तो आइदियो भने लक्की, किनभने बिगार्ने भनेको हाम्रो अन्सिन थ्योरमले हो, अरूले त बिगार्दैन त्यस्तो खासै। ल सुरु गरेँ है म। स्टेटमेन्ट्स ट्रायङ्गल पिएबी हेर्नु त, फर्स्टमा area of triangle PAB is equal to 1/2 area of parallelogram के हो यसको नाम, एबिएफ, एबिइएफ लेख्न पायो, ठिक छ, एबिइएफ, ठिक छ। रिजन किन, दुइटै के हुन्छ, standing on same base AB between same parallel AB parallel EF मा, किनभने दुइटै कहाँ छ, स्ट्यान्डिङ अन सेम बेस केमा छ, AB between AB parallel EF मा area of triangle is of के हुन्छ भन्नु त, प्यारलेलोग्राम, ठिक छ। केही कन्फ्युजन नहोला जस्तो लाग्छ मलाई। सेम टु सेम माथि दोस्रोमा area of triangle PDC equal to 1/2 के हुन्छ भन्दा एरिया अफ प्यारलेलोग्राम, यस्तो प्यारलेलोग्रामको साइन बनाए पनि भयो, सिडिएफई, सिडिएफई भयो, ठिक छ। Same reason, same as above भनिदिने अन बेस, तर यो केमा बनेको छ, सिडीमा, सिडी अनि प्यारलल के छ, CD parallel EF and CD parallel EF लेखे पनि हुन्छ, केही छैन, सर्टकटमा यो गरेको छ। जोडिदिनु अनि त यो जोड्नु त हाम्रो के आयो, पिएबी आयो नि, यो दुइटालाई जोडिदिएँ मैले। AR of triangle PAB plus AR of triangle PDC equal to 1/2 common झिकिदिएँ मलाई। 1/2 कमन झिकिदियो भने के बाँच्यो, दुइटा जोड्दाखेरि 1/2 कमन आउँछ नि त, ठिक छ। यताबाट लेख्छु म एकचोटि लेखिदिन्छु, केही छैन। AR of parallelogram ABEF plus 1/2 AR of parallelogram CDFE, ठिक छ। यो केही गरेको होइन, जस्ट मैले के गरेको, एडिङ स्टेटमेन्ट 1 एन्ड 2 गरेको जोड्दाखेरि आउने एन्सर नै आयो। हेर्नु त, पिएबी पिडिसी त चाहिएको है, त्यो जोडेर केही काम पनि छैन, त्यो त हामी प्रुफ नै गर्नु छ। Triangle PAB plus AR of triangle PDC equal to यसमा 1 बाई 2 कमन झिक्दिनु। म कमन झिकेर एकैचोटि लेखिदिएँ ल। हेर्नु त, एबिइएफमा यो सिडिएफई जोड्यो भने के हुन्छ? एबिसिडी पुरै बन्दैन। एआर अफ प्यारेललोग्राम के लेख्न पायो? एबिसिडी लेख्न पायो। ठिक छ। रिजन के भन्नु त? यस्तो सानो सानो टुक्रा जोडेर ठुलो भयो भने केलाई भन्छ? होल पार्ट एक्जियम भन्छ। हेर्नु त, कहाँ बुझ्नु भएन? सजिलो छ। बुझ्यो बुझ्यो, सजिलो छ। अगाडि बढौँ है। यो क्वेसनहरू याद राख्नु एउटा कुरो, योहरू गाह्रो हुँदैन है, मैले सबै लामो हुँदैन, यो त धेरै सानो सानो हुने हो। 4वटा 5वटा 6 वर्षसम्म त गएर मिलिदिनु पर्छ, त्योभन्दा लामो दिँदैन। ठिक छ, खालि त्यही बुझ्नको लागि हुन्छ यो क्वेसन, कन्सेप्चुअल। त्यहाँ हेर त, हायर थिङ्किङ भन्ने होला, यस्तोलाई हायर थिङ्किङ भन्छ क्या। ठिक छ, यस्तो एचिभ समथिङ सिम्बल लेखेछ। एउटा सिम्पल क्वेसन, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा हायर हुन्छ, त्यो हो लेभलको क्वेसन। मेटौँ मेटौँ भयो। भयो मेटौँ। अब भिडियो सबले पायो? भिडियो पायो सबले?
पायो सर। हुन्छ सर, बन्द मेट्दा हुन्छ।
त्यो भिडियो अब हेर्नु, कुनै कुनै जुन जुन च्याप्टर बुझाएको छैन त्यो कुन कुन कन्फ्युजन हुन्छ त्यो हेर्नु। फेरि मैले भन्यो कन्फ्युजन छ, केही प्रब्लमहरू छ त राखिराख्नु है, यो त्यो गरौँला हामी च्याप्टर वाइज गरौँला। मेट्छु ल, यो मेट्यो क्वेसन त मेटौँ कम्प्लिट। यो सजिलो सजिलो भन्दा नि ठिकै छ, अलि अलिकति त्यो गर्नु पर्यो। अर्को क्वेसन छ एउटा, A line BC is drawn parallel to the diagonal DB of quadrilateral ABCD. AB is produced to P, that is CP parallel DB and D joined. Prove that area of quad ABCD is equal to area of triangle P. यस्तो छ, त्यो बनाऊ। यसलाई नबुझ्छ। है, योसँगै प्यारलल भन्छ क्वेसनले। यो C P A B P छ, ठिक छ। यो फिगर यो ल फटाफट फटाफट भन्नु त, एकछिन टाइम दिए गर्नको लागि, ट्राई त गर्नु, म मात्रै गरिदियो भने त। जहिले सोच्दाखेरि प्यारलल लाइन बिच सोच्नु ल, अरू यताउति दिमाग नदौडाउनु होला। फर्स्टमा त के भनेको थिएँ पहिला, जे एबिसिडी, एबिसिडी भनेको यो भइदियो। यहाँ चाहिँ एबिसिडी यो भयो। एडिपी, एडिपी म जोडेको छैन कि क्या क्वेसनमा जोडेको छैन कि? एक दुई जोडेछ। एडिपी बनाउनु यो।
सर।
अँ भन।
त्यही के एकछिन, BDC is equals to BDP standing on same base between same parallel.
कुन बेस, कुन प्यारलल?
त्यो मतलब बिडी बेस।
BD base.
त्यही बिडी बेसमा भएर ट्रायङ्गल चाहिँ BDC is equals to BDP। त्यसपछि triangle ADB adding on both triangle, मतलब बिसिडी र यो।
ल ठिक छ, अरूले गर्यो, अरूले गर्यो। ठिक छ, ल सुरु गरौँ है। लाइन पिसी ड्रन, ठिक छ, parallel to the diagonal of DB of a quadrilateral. So simply भनौँ ABCD is a quadrilateral. ठिक छ। अर्को के छ अरे? सीपी प्यारलल के छ हाम्रो? डीबी छ। DNPR join something something दिएछ, त्यति जरुरी छैन। टु प्रुभ, यो मैले किन हरेक हिसाबमा लेख्छु नि भन्दा पनि हुन्छ डाइरेक्ट प्रुफबाट, तर प्याटर्न एउटा बनाइराख्नु के कि यस्तो फर्मेटमा म लेख्छु भनेर। ठिक छ। अब अर्को के छ प्रुफ गर्नुपर्ने? Quad ABCD is equal to area of triangle ADP। ठिक छ। अर्को टु कन्स्ट्रक्ट, अब थाहा हुँदैन अहिले, मलाई थाहा छ, यसमा त हामी यस्तै हेरेर गर्न सक्छौँ, नो निड। यदि जरुरत पऱ्यो भने लेखौँला। अब यसपछि हामी के गर्यो? सुरु प्रुफ गर्यो। अलि दिमाग लगाउला है, सँगै मिलेर दिमाग लगाउला, आउँदैछु म। स्टेटमेन्ट्स भयो, रिजन भयो, ठिक छ। ल सुरु गरौँ। जहिले हेर्दाखेरि नि एउटा त भएन एडिपी प्रुफ गर्नु छ, ठिक छ। अर्को के हाम्रो यो एबिसिडीसँग, तर हामी रिलेसन जहिले पनि प्यारलल लाइन बिचको परेछ र जहिले हेर्दाखेरि यो प्यारलल लाइन हो र एउटा यो प्यारलल लाइन हो। र यो प्यारलल लाइनको बेस हेर्ने, एउटा बेस बिडी हो, एउटा बेस के हो भन्दा सिपी हो, ठिक छ। तर हामीले चाहिने भनेको एडिपी हो नि, यसको जरुरी हाम्रो छैन, हामीलाई लाग्दैछ यसको जरुरी छ। अब हेर्नु न के भएछ, यही बिडी बेसमा, ठिक छ, एउटा ट्रायङ्गल यो बिपिडी बनेछ। यही बिडीमा हाम्रो एउटा अर्को ट्रायङ्गल के बनेछ? बिसिडी बनेछ। Between same parallel line on same base छ। त्यसो दुइटाको एरिया इक्वल लेख्न पायो। र यो दुइटाको एरिया इक्वल लेख्न पाइयो भने एउटा त यो भयो, तर हामीले चाहिने भनेको पुरै एडिपी ट्रायङ्गल हो, त त्यसमा यो एबिडी जोडिदियो भने यो ट्रायङ्गलमा र यो ट्रायङ्गलले जुन हामी इक्वल त्यसमा पनि एडिपी त यो क्वाड्रिलेटरल नै आइहाल्छ। त बराबर चिजमा बराबर सेम चिज त जोड्न पाइयो, जुन हामी आउँछ त्यही प्रुफ हुन्छ, तिन लाइनमा एन्सर आयो। भन्न खोजेको यस्तो, ठिक छ, कि म के गरिदिएँ, एरिया अफ ट्रायङ्गल हेर्नु होला त्यहाँ BPD is equal to area of triangle के लेख्न पाएँ? बिसिडी लेख्न पाएँ, ठिक छ। किन लेख्न पाएँ? रिजन के हो? स्ट्यान्डिङ अन सेम बेस, केमा उभेछ यो BD between same parallel line कुनमा हाम्रो यही राखौँ, यसकै नाम राखौँ सिपी प्यारलल पिबीमा, त्यही भएर इक्वल भयो। अब मलाई थाहा छ कि एडिपी चाहिएको हो, यो एबिसिडी चाहिएको हो, त म के गर्छु, यो एड गरिदिन्छु यो कमन पोर्सन दुइटैमा। दोस्रोमा मैले के गरिदिएँ, area of triangle BPD plus area of triangle ABD जोड्दाखेरि आइरहेछ हाम्रो एबिडी। ठिक छ, एरिया अफ ट्रायंगल हाम्रो एबिडी जोड दिए इक्वल टु, यसमा पनि त्यही काम गरेँ, एरिया अफ ट्रायंगल बिसिडीमा एरिया अफ ट्रायंगल एबिडी नै जोड दिए, जोड्दाखेरि ठ्याक्कै आइरहेछ। ठिक छ, ठिक छ, ठिक छ। ल, त्यो भन्न खोजेको के गरेको हो, Adding same area of triangle on both side, on both side. ठिक छ, अब जोड्नु यो बिपिडीमा यो एबिडी जोड्यो भने के हुन्छ, एडिपी हुन्छ। त्यसो भए एरिया अफ ट्रायंगल यो जोड्दाखेरि के आयो, एडिपी आयो। ठिक छ, इक्वल टु यसमा जोड्नु त्यही आउँछ, एरिया अफ क्वाड एबिसिडी आउँछ। यो हाम्रो बिसिडीमा यो एडिपी जोड्यो भने, एडिबी एबिडी जोड्यो भने पुरै आउँछ नि त, हो कि होइन? सिम्पल रिजन हाम्रो के हुने भयो, होल पार्ट एक्जियम। अब यो नभन्नु है फेरि, हाम्रो त क्वाड इक्वल यो प्रुफ, हामी त यो गरेको कुरो एउटै हो, लेखिदियो त लेखिदियो, प्रुफ रेडी प्रुफ कुरो एउटै हो नि त। एक्स इक्वल टु why भनौँ, why equal to x, बुझेछ?
बुझेछ सर।
मेट्छु ल, त सजिलो। मेटो मेटो है, म तबसम्म क्वेसन मेट्दै गर्छु।
सर एकछिन।
जे याद राख्नु के भने जुन प्रुफ गर्नु छ त्यो फिगरमा हेर्ने, भिजुलाइज गर्ने, जे प्यारलल लाइन हेर्ने, त्यसको बेसमा हेर्ने, केही बनेछ कि ट्रायंगल क्वाड्रिलेटरल केही त्यसको रिलेसन हामी पढेको हो नि त, त्यही भएर। छिटो गर छिटो, एउटा अर्को क्वेसन गर्न मिल्छ। मेट्छु है अब। ल अब अर्को गरम क्वेसनको कमी छ, गर्ने खालि कमी। ल क्वेसन के छ, L and M are any two points on the sides PQ and QR of the given। अच्छा, प्यारालोग्राम नभने पनि यस्तो साइन दिएछ भने त बुझ्नु आफै अन्डरस्ट्यान्ड कि यो प्यारालोग्राम दिएको, अरूको दिएको हुँदैन। ठिक छ, अलि बाङ्गो टाइपको दिएछ नि त प्यारालोग्राम नै त्यो इन्डाइरेक्टली प्यारालोग्राम हो भन्न खोजेको हो। Prove that area of triangle RLS is equal to यस्तो टाइपको गरिसकेका छौँ। यो हजुरसँग एक्सपेक्ट गर्नुहुन्छ भनेर म फिगर बनाएपछि बुझ्नुहुन्छ। जुन पनि रेस्पेक्ट दिइरहेको छु नि, गरेन भने रेस्पेक्ट खत्तम, अगाडि नै भनिदिरहेको छु। फेरि हजुरबाट तिमीमा आइदिन्छु। PQS योसँग यो प्यारलल छ, यो प्यारलल भयो।
यहाँ कहीँ लगेर के गरेछ, मिड पोइन्ट भएन है फेरि यो मिड पोइन्ट जस्ट कुनै पोइन्ट हो भनेछ। ल यहीँ छ, ठिक छ, ठिक छ। यसलाई एल भनेको छ, यसलाई एम। फटाफट गर्नु, आज अर्को च्याप्टर स्टार्ट गर्नु छ मलाई। प्रोबेबिलिटी नत्र अरू कुनै एउटा जुन भन्नुहुन्छ त्यो स्टार्ट गरिदिन्छु। एउटा अर्को क्वेसन छ, त्यसपछि छोडिदिन्छु म ल। कटेपछि फेरि यसमै जोइन हुनु ल, सेम लिङ्क।
हस् सर।
भोलि सन्डे छुट्टी है, सन्डे सन्डे छुट्टी हुन्छ। अनि अर्को कुरो, शनिबार क्लास हुन्छ। अर्को कुरो, कसैले फुल पेमेन्ट गरेछ भने अब गरिदिनु होला, कसैको 1-2 हजार बाँकी होला। गर्यो कसैले ट्राई गर्यो?
सर भनौँ, ट्राई गरे रङ नै हुनसक्छ।
मैले कब भने कि राइट नै भन भनेर?
नाइ नाइ, फेरि।
त छोड्दैन।
स्ट्यान्डिङ अन सेम बेसवाला हुन्छ होला है दुइटैमा।
नाइ, मतलब एरिया अफ क्वाड्रिलेटरल दुइटैको सेम हुन्छ। त्यसपछि जुन पनि मतलब RLS is equals to half of quadrilateral PQRS।
अनि
त्यसलाई हाफ अफ पिक्युआरएसलाई यसरी पनि लेख्न मिल्छ नि, SRL is equals to triangle SPL plus triangle RLQ। Next स्टेपमा मतलब त्यसैको त्यसपछि नेक्स्टमा के भन्यो, एसआर होइन, SMP is equals to half of triangle त्यही पिक्युआरएस। त्यसै के के
ल हेर, ठिक छ, ठिक छ, ठिक छ।
अनि सर यो RPL plus RLS equal to RPS त्यो।
ठिक छ, ठिक छ, म बुझेँ बुझेँ, मलाई आइरहेछ तर बुझेँ म भन्न खोजेको। यो क्वेसन हामी गरेको थियौँ नि, याद छ? यो
गरेछ।
के हुन्छ भने त यसको हुन्छ, त्योलाई रिमुभ गरेर यो दुईटा ट्रायङ्गल लेख्न पायो, ठिक छ। फेरि अर्को हामी के गर्न सक्छौँ, यो PMS equal to half of यसको लेख्न सक्छौँ, किनभने same base in between same parallel line हो। यसलाई हटाएर यो आरएलएसको सट्टामा लेखिदिनु सक्यो, त्यति हो, ठिक छ। ल
सर एलसीमा यस्तो इजी आउँछ?
इजी आउँछ क्या, त्यस्तो गाह्रो आउँदैन। गाह्रो अलिकति सर्कलमा मात्र गर्छ, ठिक छ, अरू कसैमा गर्दैन। ए पागल, यो क्वेसन हामी गरिरहेछौँ र प्र्याक्टिस गरेको छ नि भनिरहेछ इजी, तर यो केही दिन छोडिदेऊ न।
सर प्री बोर्डमा हालत खराब गर्ने क्वेसन आउँछ।
पनि होइन।
फेलै गर्ने अनुसार।
ल पिक्युआरएस अनि त्यो जान बुझेर राखेको चाहिँ हान्छ नै। यदि प्री बोर्डमा जति पर्सेन्टेज आएछ भने बुझिहाल, 5-10% तिम्रो बढी नै आउँछ फाइनलमा, ठिक छ। ल पिक्युआरएस एउटा प्यारेललोग्राम हो, ए लाइन एम पोइन्ट छन् के हो, साइड पिक्यु एन्ड क्युआर हो, ठिक छ। बाँकी अब त फिगरले हेरिहेरेर अझै प्रश्नको अनुसार लेखिदिनु होला एज सोन इन फिगर। अब सरले अब फिगर हेर्छ, बाँकी आफ्नो भिजुलाइज गर्छ, ठिक छ। टु प्रुभ पुरै प्याटर्नमा लेख्नु है, मार्क्स अलिकति पनि काट्दैन। Area of triangle RLS is equal to area of triangle PQM plus triangle RSM, सर्टकटमा लेखिदिएँ, ठिक छ। प्रुफ, ठिक छ। सजिलो सोध्छ, यसको गाह्रो हुँदैन, गाह्रो हुने पनि उसको हो के, सर्कलको सुरुमै भनेको थिएँ, त्यसैले त्यसमा हामी बढी समय पनि लिए, ठिक छ। सर्कलमा त कति समय लिए, मेन्सुरेसनमा पनि सर्कलमा समय लिएको थिएँ, यसको पनि थ्योरममा पनि लिएको थिएँ। अब अहिले पनि आएन भने त धिक्कार। ल सुरु गरौँ है। आरएलएस चाहियो, टिक गर्नु कहाँ छ, आरएलएस यो छ, त्यो एउटै बेस आरएसमा छ भने यो बिट्विन सेम प्यारलल लाइन यो एसआर प्यारलल पिक्यू छ भने यसको एरिया हाम्रो पुरै प्याराग्रामको हाफ लेख्न पाइयो।
ठिक छ, त त्यो गरिहालेँ म। ट्रायङ्गल आरएलएस is equal to त्यति थाहा थियो 1/2 AR of parallelogram के भन्छ पिक्युआरएस। ठिक छ, के किन किन स्ट्यान्डिङ अन फिगरमा हेर्नु होला, standing on same base RS between same parallel के प्यारलल जान्छ एसआर प्यारलल के छ भन्छ पिक्यू। ठिक छ, area of triangle is half of area of parallelogram. सत्य दोस्रो। ठिक छ, अब यस्तो छ भने, ठिक छ, के के जति पर्न सक्छ म आउँदैछ है। यसमा कसैले केही कन्फ्युजन छ भने भनिहाल्नु, छैन है। ल अब अर्को हाम्रो पिक्यू यो त राखिदिएँ, अर्को हाम्रो के छ यहाँ पिएमएस। ठिक छ, यसको पनि हाम्रो एरिया के गर्न सकिन्छ, यो पुरैको के गर्न सकिन्छ, हाफ लेख्न सकिन्छ। ठिक छ, त बाँकी रिमेनिङ के हाम्रो चाहिने भने पिक्युएम हेर्नु त, यो पी क्यू अनि के छ अरे एम यो। ठिक छ, अर्को आरएसएम यो सेम यो, त यो हाफ भयो भने दुईटाको सम पनि के हुन्छ, हाफ हुन्छ, त्यो हामी लेखौँला। त पहिला यसको हेराउनु पर्यो कि area of triangle PSM is equal to 1/2 area of parallelogram के छ हाम्रो भन्छ पिक्युआरएस। जहिले मेरो सानो भइदिरहेछ। PQRS same as above, same as above, तर अन बेस। अब यो कुनमा छ, यो पिएसमा, अन बेस पिएस बिट्विन कुन प्यारलमा, अब हाम्रो प्यारलल लाइन यो भयो QR parallel PS, between QR parallel पिएसमा। ठिक छ, हो रहन दिनु। यति लेख्यो भने एउटा त यो दुइटालाई इक्वल लेख्न पाइयो, फर्स्ट कुरो। यो पनि त्यसो भए यो बाँकी दुइटाको यो यदि हाफ छ भने बाँकी यो दुइटा पनि त के हुन्छ, हाफ हुन्छ, किनभने एउटाले हाफ जग्गा ठाउँ। भिडियोहरू हेर्नु
सर यसपछि प्रोबाबिलिटी पढौँ।
हो, हुन्छ, त्यही पढ्नु। ल थर्ड, ठिक छ। अब हामी के गर्छौँ, यो पोर्सन त हाम्रो आयो, बाँकी कुन भयो पिक्युएम र आरएसएम। किन लिएको, किनभने त्यही प्रुफ गर्नु छ, त्यही भएर लिएको। त्यसो भए एरिया अफ ट्रायङ्गल यो PQM plus area of triangle RSM equal to के लेख्न पायो भन्न त हाफ अफ एरिया प्यारेललोग्राम के भन्छ पिक्युआरएस। ठिक छ, यो सिम्पल रिजन लेख्नु न, remaining area of PQRS parallelogram PQRS and using statement 2। सक्यो, टिचरले बुझिहाल्यो नि। यो स्टेटमेन्ट 2 मा के छ भनेको पिएसएम छ, हाफ छ, त्यसो भए बाँकी हाफ भएको त्यति हो, रिमेनिङ पोर्सन हाफ भएको एउटा यदि त्यो हाफ छ भने। ठिक छ, भने हामीले पुग्यो। ठिक छ, ठिक छ। अब आउनु, हाम्रो के चाहिएको, आरएलएस चाहिएको। ठिक छ, यो लेखेको कारण चाहिँ यो रिमेनिङ पोर्सन लेख्नको लागि, न त यसको कामै छैन नि। ठिक छ, अब यो राखेँ म, यो RLS equal to 1/2 half, यसको साथै यो रिप्लेस गर्न मिल्यो नि त। ठिक छ, यो राखौँ एआर अफ ट्रायङ्गल पिक्युएम, यो त हामीले चाहिएको नै हो, प्लस एआर ट्रायङ्गल आरएसएम। ठिक छ, is equal to 1/2 area PQRS। यहाँ पनि के छ 1/2 पिक्युआरएस हो कि होइन, त्यसको साथै यो एरिया अफ ट्रायङ्गल आरएलएस लेख्न मिलेन, मिल्यो कि मिलेन भन्नु त, एकछिनमा आइहाल्यो।
मिल्यो सर।
हो, फ्रम स्टेटमेन्ट के भन्नु त 1 1 is 1 and 3। ठिक छ, अब यो क्वेसनमा अलिकति यो दिएछ, हाम्रो यस्तो लेखिदिन्छु नि भयो। Hence area of triangle RLS is equal to के हुने भयो भने त area of triangle के हो, अगाडि लेखिदिएँ, त्यति गरेको, अरू केही गरेको होइन। ट्रायङ्गल आएसएम लेखिदिएँ, बन्द गरेँ अनि प्रुफ लेखिदिएँ। एउटा लास्ट क्वेसन गरौँ अनि प्रोबेबिलिटी सुरु गरिदिन्छु ल।
सर, अनि सर, यो हजुरले सर क्वेसन पठाउने भन्नुभएको थियो नि, कहिले पठाउनु सर क्वेसन सर्कलको?
सर्कलको क्वेसन पाएन, म पठाइदिन्छु त्यसो भए। म उसमा हालिदिन्छु, के भन्छ ड्राइभमा हालिदिन्छु, त्यहाँबाट आफ्नो गएर हेरेर पढ्नु ल। यताउति बुकबाट कलेक्सन गरेर अनि म हालिदिन्छु है। अच्छा एउटा अर्को कुरो है, मैले यो एरिया अफ ट्रायङ्गल क्वालिटीको धेरै क्वेसन मैले ड्राइभमा हालिदिएछु, त्यहाँ हेर्नु यस्तो प्रुफ थ्योरम सबै हालिदिएछु। अनि अर्को कुरो भेक्टरको पनि हालिदिएछु, भेक्टरको त्यति पढे पुग्छ, भेक्टरको सबै थ्योरम छ त्यहाँ, मैले पढाएको छु, पहिला नै पढाएको थिएँ, ठिक छ, त्यहाँ हालिदिएछु। सुजित सरकोमा छ, ड्राइभमा छ, त्यो म सेयर गर्न लगाइदिन्छु, त्यो पढ्नु होला। यस्तो धेरै थोक फर्मुलाहरू पनि छ, धेरै हालिदिएको, च्याप्टर वाइज च्याप्टर वाइज, त्यो पनि हेर्नु होला पिडिएफमा है, इमेजमा पिडिएफमा यस्तै
सर। सर, ड्राइभमा साइन्सको मात्र छ त?
अब जान्छ, अब त्यो सबै नोट्स त्यो गरेर त्यो पनि हालिदिन्छु, अब जान्छ। पिडिएफहरू अहिले पठाएको छैन, पिडिएफ अब सुजित सरको मेरो जान्छ, भिडियो त युट्युबमै जान्छ, त्यो पर्सनल सेयर गरेर राखेको हो, अनि त्यो पिडिएफहरू
ए। हस्।
सर, आजको भिडियो पनि युट्युबमा जान्छ है सर?
त्यसमा हिजोको आज हो, जान्छ जान्छ। ल मेटौँ यो मेटौँ। मेट्छु ल।
हुन्छ सर, हुन्छ।
लास्ट एउटा क्वेसन त त्यो गरौँ, त्यसपछि प्रोबेबिलिटीलाई स्टार्टिङ गरिहालौँ ल। 4 जीपी आउनु पऱ्यो है, एक 4 जीपी ल्याउने, सुनिल सर अनि सरको नाम लिने, 4 जीपी जसले ल्याउँछ लगभग ल 90% हाम्रो ब्रिज कोर्समा फ्री, त्यो उसको माफ, खालि पैसा बुकको लाग्छ, खालि पैसा बुकको लाग्छ, अरू केही लाग्दैन।
अनि सर जसले
ल
अनि जसले लाउँदैन त्यसको लागि 45%।
त्यसो ल्याउनु पर्यो नि, खानु पर्यो भने यो इम्पोर्टेन्ट है यो, ठिक छ।
सर, हामी क्लास गरेर हामीले 50% दिनु होला।
एउटा अर्को कुरो है, यताउति नजानु ब्रिज कोर्स पुरै टाइम पास हुन्छ, किल गरिदिन्छ, लाइफ बर्बाद गरिदिन्छ। यो टेन्सन मैले लाइफ बर्बाद भनिदिएँ, जेपिटी पढाइदिन्छ नि इन्ट्रान्समा स्कलरसिपमा नाम निस्दैन, पुरै 4-5 लाख रुपियाँ गयो, 5 लाख रुपियाँ डुब्यो, ठिक छ। एउटा मिस्टेक त्यो गर्छ कलेज, मतलब यो ब्रिजको खालि टाइम पास गर्छ। एउटा टिचर बोलाउँछ, यो टिचर अब एक महिना पछि आउँछ कि आउँदैन त्यो पनि थाहा हुँदैन। त्यो त पछि म क्लासमा भनौँला अरू दिन, अहिले त डिस्कसन गर्ने त्यो टाइम छैन। तर त्यो न यताउति नजोइन हुनु होला त्यो।
तपाईँसँगै पढ्ने हो सर।
के भन्यो भन त?
तपाईँ 5% डिस्काउन्ट दिनुहुन्छ नि तपाईँमै जान्छ सबजना।
मेरो जिम्मा हो नाम निकाल्नु उसमा काठमाडौँ महानगरपालिकामा वा सेन्ट जेभियरमा, किनभने म दुइटै इक्जाम दिएको हो, मलाई थाहा छ कस्तो।
सर, त्यो हाम्रो सर हामी सर सुन्नु न।
क्वेसन भन्नु न।
सर, हामीहरूलाई अब त्यो ब्यालेन्स स्कलरसिप पाउँदैन?
पाउँछ, किन पाउँछ?
र अब त त्यो ब्यान त्यो छैन त कहाँबाट पाउँछ?
ए त्यो बालेनको थोरै स्कलरसिप हो पागलको, काठमाडौँ महानगरपालिकाको स्कलरसिप हो।
ए होइन, जबसम्म ब्यालेन्स मेरो थियो त्यो तबसम्म मात्रै स्कलरसिप पाइरहेको थियो हो।
यो बालेन त त्यो थाहै छैन तिमीहरूलाई, म बालेनको जन्म भएको थिएन तहिलेदेखि स्कलरसिप त्यो हो। अनि कुरा गर्छ यो यसलाई अलि सिस्टमेटिक ढङ्गले चलायो। त्यो दिने भनेको एनइबीले स्कलरसिप हो, प्लस टूले बोर्ड जुन छ नि हाम्रो, पहिला एचएसबी भन्थ्यो, म त्यही स्कलरसिपमा पढेको हो।
होइन, तर पनि त्यो पहिला तराईको स्टुडेन्टहरूले बढी पाइरहेको थिएन कि अब धेरैजना तराईको स्टुडेन्टहरूले पाउँछन्।
अब त्यो अरू डिस्कसन गरौँला, यो पहिला पढिहालौँ त, त्योहरूको छुट्टै क्लास राखौँला एउटा। यो एउटा इम्पोर्टेन्ट क्वेसन त गरिहालौँ, प्रोबेबिलिटी सुरु गरिहालौँ।
नयाँ च्याप्टर पढ्न मजा आउँछ क्या, के एभ्री च्याप्टरमा घिचिर मिचिर घिचिर मिचिर गरिरहेको किन? केही नाम सुनेर बोलेन क्या। कसैको गार्जियन सुन्दै होला। के भएको हो? आफै कट्यो त, के गर्नु त? वाइफाई कटेको नि थियो रे माथिबाट। तबसम्म म गिभेन पनि लेख्छु ल, टाइम बाँच्छ नि अहिले त, तबसम्म ट्राई गर्दै गर्नु। Given is the mid point of side BC, mid point भनिदियो, यसको मतलब यो इक्वल, ठिक छ। Is mid point of BC पनि भयो, BD equal to CD छ भनेर। एउटा अर्को is the mid point of AD, is mid point of AD, that is के भन्न मिल्यो? ए इक्वल टु डी छ भनेर, ए इक्वल टु डी छ भनेर। गर्दै जानु है, योसँग यो मिड पोइन्ट, ठिक छ। यसले फाइदा गर्छ, अलिकति हाम्रो हेर्न त्यो गर्छ, सजिलो बनाइदिन्छ, ठिक छ। अर्को के छ? F is the mid point of AB, F is the mid point of AB, that is के भन्न मिल्यो? योसँग यो इक्वल छ, मतलब एएफ इक्वल टु बिएफ छ, बिएफ लेख्दैन, एफबी लेख्छ, ठिक छ। यो हो, ठिक छ। त्यसो भए भनिहाल्नु के के गर्नुपर्छ अब, फटाफट फटाफट फटाफट। अर्को टु प्रुफ के गर्नु छ हाम्रो, सोच्दै गर्नु होला है तबसम्म यो लेख्दैछ। 8 टाइम्स अफ के भन्छ area of triangle EFG to construct, ठिक छ। एउटा कन्स्ट्रक्सन गरौँ, कति सजिलो हुन्छ, ठिक छ। अझै म हिन्ट्स दिइहालेँ। अच्छा एउटा कुरा याद राख्नु, यदि यो दुईटा मिड पोइन्ट्सलाई जोडेछ भने थर्ड साइडसँग के हुन्छ भन् त प्यारलल हुन्छ, ठिक छ। यो एउटा हिन्ट्स दिएँ। अच्छा त्यो छोड्नु, अर्को हाम्रो के छ टु कन्स्ट्रक्ट, यदि त्यस्तो छ भने मैले दुईटा प्यारलल लाइनको बिचमा एउटा यो कन्स्ट्रक्सन गरिदिएँ, यो हाफ अफ गरेको छ भने जोइन एफ टु डी। यसले फाइदा के गर्छ म भन्छु। ट्रायङ्गल हाम्रो यो हेर्नु त इएफडी को एरिया, ठिक छ, इक्वल ट्रायङ्गलले हाम्रो इएफडी को एरिया गर्न मिल्यो, सरी इएफजी को एरिया इक्वल टु के गर्न मिल्यो, इएफडी गर्न मिल्यो। Between same parallel line between same base छ भने दुईटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ, ठिक छ। एउटा पोइन्ट त्यहाँबाट आयो। अर्को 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 अब हेर्नु कहाँदेखि कहाँ कनेक्सन हामी खोज्दैछौँ है। यो त मिड पोइन्ट हो। ट्रायङ्गल हाम्रो एएफडीलाई के गर्छ यो ट्रायङ्गलले भन् त, यो यस हाफ बाइसेक्ट गर्छ हो। त्यसैले म ट्रायङ्गल यो EFD equal to two half of के लेख्न मिल्यो, एएफडी लेख्न मिल्छ। त्यही इएफडीलाई हटाएर यो इएफडीलाई, किनभने हामीलाई चाहिने भनेको त्यही इएफजी हो। त्यो प्रुफमा यही हाम्रो इएफजी चाहिएको त्यो भयो। अब सोच्नु, फेरि सोच्नु, हेर्नु त, हेर्नु कहाँ योसँग इक्वल गरेर त्यसपछि यसको हाफमा, सरी यसको हाफमा गएँ, ठिक छ। अब यो जुन ट्रायङ्गल छ यो एबिडी को के हुन्छ भने त हाफ हुन्छ।
किनभने यसको यो के छ? मिड पोइन्ट छ। त त्योसँग गएँ। अब यो जुन एबिडी ट्रायङ्गल छ, यो ट्रायङ्गल एबिसीको के हुन्छ भने त हाफ छ। यही हाफ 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 गर्दा गर्दै गएपछि 8 1/8 टाइम्स अफ के भइदिन्छ? त्यो भइदिन्छ। बुझ्नेले बुझिसक्यो, बुझ्नु नबुझ्नुले म यहाँ फेरि अब लेखेर बुझाउन कोसिस गरेँ ल। हेर्नु त, स्टेटमेन्ट्स, यता के भयो? रिजन्स। सुरु गरौँ है, सुरु गरौँ। पहिला बुझ्नु भएन भने मलाई भन्नु होला है, ठिक छ। त्यसपछि के भयो, म पहिला के लेखिदिन्छु, इएफ प्यारलल के हुन्छ अरे? बिडी हुन्छ, joining mid points of sides of triangle of a triangle is parallel to के हुन्छ अरे? Third side. सर्टकटमा यो भयो, सबलाई थाहा छ। अब म के कन्स्ट्रक्सन गरेको थिएँ जुन हाम्रो, म अच्छा हेर्नु, यो इएफजीसँग डाइरेक्टली यो इएफडीमा कनेक्सन छैन यो मिड पोइन्टसँग, त्यसैले यस्तो दुर्दशा भइरहेछ, ठिक छ। त्यही भएर हामी के गरेको, एउटा कन्स्ट्रक्सन गरेर कनेक्सन गर्न खोजेको। सुरु गरौँ है, बुझ्नु होला अलिकति है यो, ठिक छ। के गर्छु, ट्रायङ्गल हाम्रो, ठिक छ, हेर्नु होला है, यस्तो लेखौँ, area of triangle EFG is equal to area of triangle, म के लेख्न सक्छु म भन्दा डिइएफ लेख्न सक्छु, ट्रायङ्गल डिइएफ लेख्न सक्छु। रिजन के अन सेम बेस कुनमा छ भन्दा FE between same parallel lines कुनमा छ भन्दा FE parallel BD, FE parallel BD। Area of two triangles, area of two triangles are equal। कसैले कन्फ्युजन छ भन्नु त? यो कसैले कन्फ्युजन छ? छैन होला। अब म उल्टो जान्छु, अब हेर्नु है, सुन्नु होला। इएफजीलाई लास्टमा एकैचोटि रिप्लेस गरौँला, त्यो टेन्सन छैन, ठिक छ। अब हेर्नु होला, ध्यान दिनु होला, म area of triangle DEF is equal to, ठिक छ, हाफ अफ एएफडी लेख्न सक्छु, वा उल्टो गरे पनि हुन्छ। उल्टो गरे झन् अलिकति सिम्पलै त्यो हुन्छ। Area of triangle AFD is equal to times of म यो डिइएफ लेख्न मिल्छ, कुनै एउटै होइन, कुन लेखौँ भन्नु त?
सर मिल्छ सर, त्यही लेख्नु सर।
ल गऱ्यो भने एकैछिन एक स्टेप कम गर्नुपर्छ, किनभने हामीले सुरुमै पढेको हो, ठिक छ, कि मिड पोइन्ट छ भने नि, मिड पोइन्ट छ, मेडियन यदि मिड पोइन्ट छ भने यसले दुई बाइसेक्ट गरिदिन्छ। ठ्याक्कै यही कन्सेप्ट यहाँ मलाई छु। त म यस्तो लेखिदिन्छु, हेर्नु त, एरिया अफ ट्रायङ्गल यो AFD is equal to 2 times of area of triangle F लेख्न मिल्यो। रिजन यहाँ लेखिदिन्छु ल। रिजन के भयो यस्तो, मेडियन, अब यो मेडियनको काम गर्छ है, यो मेडियन एफई बाइसेक्ट ट्रायङ्गल के भन्छ यो कुन एएफडी, एएफडी बुझ्नु छ के ट्रायङ्गल एएफडी, यसले मेडियमको काम गर्छ, दुईटा ठाउँमा गरिदियो, यसैले यसको एरिया यसको 2 टाइम्स लेख्न पायो, ठिक छ, ठुलोको एरिया त्यसको सानोको 2 टाइम्स हो भनेर, ठिक छ। अब हेर्नु है, एएफडी को सट्टा, अब हेर्नु त, एएफडी को सट्टा, ठिक छ, म हाफ अफ एबिडी लेख्न सक्छु। यसको सट्टा एरिया यसको एकैचोटि लेखिदिएको एकैचोटि हुन्छ होला नि त। एरिया अफ कुन मलाई भन्छ एबिडी, ट्रायङ्गल एबिडी लेख्न मिल्यो। ए बुझिरहेछ कि म मात्र बोलिरहेछु? यसको सट्टा लेखेको, यसलाई त चुपचाप सारेँ म, ठिक छ। अब यसमा किन भएको यस्तो, यो एफीले हाम्रो यो इएफ बाइसेक्ट गरिदिन्छ ट्रायङ्गल कुनमा भन्दा यो एबीलाई बाइसेक्ट गरेछ नि, ठिक छ। यसको यो जुन छ त हाफ एरिया हुन्छ, त्यही कारण म यस्ता रिजन यहाँ लेखिदिन्छु। हेर्नु त, मैले के भने यो ए कहाँ गयो एबिडी? एबिडी नै यो एएफडी को सट्टा, एएफडी को सट्टा, ठिक छ, यो मिड पोइन्ट्समा छ। यदि यो लाइन छ, यो मिड पोइन्ट्समा छ भने हाम्रो यो डिएफले मिड पोइन्ट्समा गरेछ भने दुई यो ट्रेङ्गललाई दुई बाइसेक्ट गर्छ। त्यसैले यो AFD equal to 2 times मैले एबिडी लेखेको, ठिक छ। त्यही लेख्छु म। यो हो median DF bisects triangle कुन भन्छ? एबिडी, ट्रेङ्गल एबिडी, त्यसलाई बाइसेक्ट गरेको, त्यसैले त्यसको सट्टामा यो लेखिदिएको। अलिकति डाइरेक्ट गरेको र यस्तो भयो। ल हेर्नु, सुन्नु है। अब एबिडी को सट्टा हेर्नु त, यो एबिडी को सट्टा, ठिक छ, म हाफ अफ ट्रेङ्गल एबिसी लेख्न पाउँछु कि पाउँदैन भन्नु? यो 1/2 यस्तै छ। यो एबिडी को सट्टा, यसको सट्टा 1/2 area of triangle ABC लेखिदिएँ है। यसलाई यसले चुपचाप सारेको हो मैले। हेर्नु है, बुझ्नुभयो कि बुझ्नु भएन? न त यो लामो गर्न थाल्यो, धेरै लामो हुन्छ क्या। यो बुझ्नुभयो कि बुझ्नु भएन? अब यसमा के गरेछ? एडी मेडियनले यो ट्रेङ्गल एबिसीले दुई भागमा बाँडेको हो, त्यही भएर हाफ लेखिदिएको नि, ठिक छ। यो के भयो? Median AD bisects triangle ABCD, sorry ABC. यो डीले के गरेछ? दुई ठाउँमा बाइसेक्ट गरिदिएछ, त्यसैले ABD equal to half of ABC लेख्न पाएन? त्यही त लेखेको नि हो। हाम्रो एन्सर आयो। ल सिक्समा। त्यसो भए यहाँ के बाँच्यो? ट्रेङ्गल एबिसी बाँच्यो, ठिक छ। होला है, हेर्ने, 2 2 जा 4, 2 जा यता गएर के भयो भन्दा 8 टाइम्स के भइदियो? यो डिइएफलाई हटाएर मैले के लेखिदिएँ? एरिया अफ ट्रेङ्गल इएफजी लेखिदिएँ। प्रुफ भयो हाम्रो। हेन्स यहाँ लेखिदिनु, ट्रेङ्गल इएफजी लेखिदिएँ। यो इम्पोर्टेन्ट हो है, यो इम्पोर्टेन्ट किन, रिजन किन सुन्नु है। अब एउटा त स्टेटमेन्ट 5लाई र हामी कसलाई युज गरेको? 1लाई गरेको, त्यति हो। From statement 2 and 5, statement 2 and 5 यता प्रुफ। कहाँ कन्फ्युज भयो भन्नु त मलाई? सबको हाफ हाफ हुँदै गएछ नि, मिड पोइन्ट छ नि त, सबको हाफ हाफ हुँदै गएछ त, हाफ हाफ हामी रिप्लेस गर्दै गएको हो, खालि मेडियन फरक परेको हो। यसको लागि मेडियन यो एफीले काम गर्यो, यो ट्रेङ्गलको लागि यो डिएफले काम गर्यो, यो ठुलो ट्रेङ्गलको लागि एडीले काम गर्यो, त्यति गरेको। हाफ थियो, यसको पनि हाफ यो भयो, यसको पनि हाफ अर्को भयो, त्यस्तो लेखेको हो कि होइन भन्नु त? हो कि होइन?
हो सर।
हो।
सर, यो क्वेसन नम्बर स्टेटमेन्ट 4को हल्का सर बुझाइदिनु न।
स्टेटमेन्ट 4को, ल म आएँ 4मा। हेर्नु त, यो एएफडी को सट्टा, एएफडी को सट्टा, ठिक छ, यताको म ट्रेङ्गल एकछिनको लागि मेट दिएँ, ठिक छ। एएफडी को सट्टा यो बाँकी पनि मेट दिएँ म। ल हेर्नु, यो मेट दिएँ, ठिक छ। अब मलाई भन्नु, यो एफडी जुन छ नि, यो पनि मेट दिएँ। ल अब मलाई भन्नु, यो एएफडी जुन छ नि, एबिडी को हाफ हुन्छ कि हुँदैन? यो एएफडी जुन ट्रेङ्गल छ, एएफडी ट्रेङ्गल एबिडी को हाफ हुन्छ कि हुँदैन? किन हुन्छ? किनभने यो पोइन्ट छ भने त यो बाइसेक्ट गर्छ नि त, हो कि?
हुन्छ। हुन्छ सर। हो।
त्यही लेखेको हाफ अफ एबिडी हो, किनभने यति बेला यो डिएफ ले मेडियनको काम गर्छ, त्यसलाई के गरेको? बाइसेक्ट गरेको डिएफले, ठिक छ। ठ्याक्कै अब के गरेको थियौँ हामीले? अब छोड्नु, ल एकछिनको लागि यो सबै मेटिदिनु। अब मलाई भन्नु, यो एबिडी को सट्टा हाफ अफ यो एबिसी लेख्न मिल्छ कि मिल्दैन? किनभने यो त मेडियन हो त, बाइसेक्ट गर्छ कि गर्दैन ट्रेङ्गल? त्यही गरेको, एबिडी को सट्टा हाफ अफ एबिसी लेखेको। यो 1/2 त पहिलादेखि छ। यो बुझ्नुभयो कि बुझ्नु भएन? यति बेला यो एडीले मेडियनको काम गर्छ, त्यति हो। त्यही हामीलाई चाहिएको हो। एबिसी त चाहिएको नि हाम्रो प्रुफमा। त्यही एबिसीमा त यही इन्ड भयो, यतै यतै रोकिदिएँ। 2 2 जा 4, 2 जा यता डिभाइड उता गयो, मल्टिप्लाई भयो। एबिसी चाहिएको छोडिदिएँ, डीको सट्टा के लेखिदियो भने त इएफजी, किनभने इक्वल छ नि त, त्यही हामीले चाहिएको छ। बुझ्नुभयो?
बाँकी फिगर यस्तो थियो है यो, ठिक छ। यही हाम्रो प्रुभ गर्नुपर्ने थियो, यसलाई हामी कन्स्ट्रक्सन गरौँ। ल यसमा यसको सफिसियन्ट लगभग 20-30वटा क्वेसन मैले हालिदिएछु ल पिडिएफमा, म सेयर गर्न लगाइदिन्छु, त्यो गर्नु होला। त्यहाँ सब सोलुसन सही छ है, सब सोलुसन सही छ, जस्ट एकचोटि प्र्याक्टिस गरिहाल्नु होला, हेरिहाल्नु होला, ठिक छ। यसको त्यहाँ सफिसियन्ट क्वेसन छ, एक्सर्साइजको जति क्वेसन छ नि त्यहाँ छ है, एक्सर्साइजको प्लस यताउतिबाट इक्जाममा सोधेको क्वेसनहरू त्यहाँ छ। यो मैले गराएको जति क्वेसन छ एक्सर्साइजमा थिएन, अरू अरू थिएन, कसैको कुनै बुकको इक्जाम्पलको क्वेसन हो, कुनैको एक्सर्साइजको क्वेसन हो, कुनै ओल्ड स्कुलको क्वेसनहरू गराइदिए, अरू त्यहाँ छ है। सबजना प्र्याक्टिस गर्नु होला। म प्रोबेबिलिटी सुरु गरेँ, हुन्छ? Okay okay.
हुन्छ सर, गर्दा हुन्छ।
यसमा कसैले सोध्नु छ भने सोधिहाल्नु त, नत्र म अब यो मेट्छु। जस्ट हाफ हाफ गर्दै गएको, त्यति गरेको है यो।